गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
नेपालको केही यस्तो सुपरहिट चलचित्रहरू जुन रिलिज हुन अघि कसैले पनि सोचेको थिएन कि यी चलचित्रहरूले पनि यति धेरै कलेक्सन गरेर सुपरहिट हुन्छ भनेर। आज हामी यस्तै इन्ट्रेस्टिङ पाँचवटा चलचित्रको बारेमा कुरा गर्नेछौँ, जुन चलचित्रहरूको सफलताले नेपाली चलचित्र क्षेत्रमा नै अचम्मित तुल्याएको थियो। भिडियो सुरु गरौँ चलचित्र बाह्र गाउँबाट। चलचित्र बाह्र गाउँ 2081 सालको फुलपातीमा रिलिजमा आएको थियो। चलचित्र बाह्र गाउँसँगै आफ्नो छुट्टै स्थान बनाएको चलचित्र छक्का पन्जा र जैसा पनि रिलिजमा आएको थियो। फिल्मी पण्डितहरूले त तीनवटा चलचित्रमध्ये सबैभन्दा कमजोर चलचित्र बाह्र गाउँ भनेका थिए र बाह्र गाउँको कलेक्सन तेस्रो स्थानमा आउँछ समेत भन्न भ्याएका थिए। तर जब विराज भट्ट र नवकलाकार समीर भट्टको फ्यानहरू सिनेमा हलभित्र ओहिरिन थाले, तब चलचित्र बाह्र गाउँ सबैभन्दा अगाडि बढ्यो र 19 करोड 92 लाखको ब्लकबस्टर कलेक्सन गर्न सफल भयो।
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
नम्बर 4, कोहिनुर। चलचित्र कोहिनुरको रिलिज पूर्व त्यस्तो खासै हाइप थिएन, किनकि यस चलचित्रको प्रचार प्रसार पनि त्यस्तो खासै थिएन, किनकि यस चलचित्रको मुख्य नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठ बिरामी भएर हस्पिटलमा थिए। त्यसकारण चलचित्रको ओपनिङ पनि त्यस्तो उत्साहजनक थिएन। चलचित्र रिलिज भएको तेस्रो दिन चलचित्रका मुख्य अभिनेता श्रीकृष्ण श्रेष्ठज्यूको निधन भयो। तब श्रीकृष्ण श्रेष्ठको फ्यान तथा उनका शुभचिन्तकहरू श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्र भन्दै सिनेमाघरमा सिनेमा हेर्नका लागि ओहिरो लाग्न थाल्यो। तब कोहिनुर चलचित्रले त्यस बेलाको सबै रेकर्डहरू ब्रेक गर्दै 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै चलचित्र ब्लकबस्टर बन्न सफल भयो।
दयानन्द, मेरो कुरा सुन। मैले कोहिनुरलाई कोठीबाट निकालेर नेपाल पठाइसकेको छु र बाँकी अरू केटीहरूलाई पनि चाँडोभन्दा चाँडो निकालेर म नेपाल फर्किँदैछु। र त्यसपछि त हेर्दै जा, को भाग्छ को मर्छ।
नम्बर 3, बोक्सीको घर। चलचित्र बोक्सीको घरमा न त ठुला स्टार कलाकारहरू न त अनुभवी निर्देशक, चलचित्र चल्छ भनेर कसैले पनि सोचेका थिएनन्। तर जब यस चलचित्रको पोजिटिभ वर्ड अफ माउथ आउन थाल्यो, तब सिनेमाघरमा दर्शकहरूको मेला नै लाग्न थाल्यो र चलचित्रले 10 करोड 2 लाखको ब्लकबस्टर कमाइ गर्न सफल भयो।
बोक्सी हुँदैन भनेको होइन?
कस्तो अचम्मको समाज हो क्या भाउजू यो। तपाईँको त उसको जस्तै शरीर मन छ होइन?
रातो लुगा लगाएको बेला त्यसलाई बोक्सी चढेको हुन्छ।
नम्बर 2, ऐतिहासिक चलचित्र पूर्णबहादुरको सारङ्गी। चलचित्र पूर्णबहादुरको सारङ्गीको प्रचार प्रसार पनि त्यस्तो आक्रामक थिएन र ओपनिङ पनि कमजोर थियो। तर जब यो चलचित्र हेरेर दर्शकहरूले इमोसनल भएर रोएको भिडियोहरू टिकटक जस्ता सामाजिक सञ्जालमा हाल्न थाले, त्यसपछि दर्शकहरूको चाप हलमा थामी नसक्नुको हुन थाल्यो र चलचित्रले ऐतिहासिक कलेक्सन 46 करोड 87 लाख गर्न सफल भयो।
तिमीले आज मलाई किन कालीकोरी बोकेको?
किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
नम्बर 1, एन्जिला। चलचित्र एन्जिला नेपालको महिला फुटबल खेलाडी एन्जिला तोम्बापेको बायोपिक सिनेमा हो। एउटा फुटबल खेलाडीको बायोपिक सिनेमा के चल्ला र सबैलाई यस्तै लागेको थियो। तर चलचित्र हेर्ने दर्शकहरूको शानदार वर्ड अफ माउथको कारण चलचित्रले 8 करोड 83 लाखको ब्लकबस्टर कलेक्सन गर्न सफल भयो।
मलाई विश्वास छ, तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ।
म छाती खोलेर ढ्याङ्ग्रो ठटाएर भन्न सकौँ कि मेरो छोरी आउँदैछ भनेर।
तपाईहरूलाई भने यी 5 चलचित्रमध्ये सबैभन्दा धेरै मन परेको चलचित्र कुन हो कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै अरू रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।